गलाती 5 अध्यायको 22 देखि लिएर 23 पदमा लेखे अनुसार त्यहाँ आत्माको फल भनेको छ र त्यो आत्माको फल चाहिँ के त्यो मान्छेको आत्माको फल भनेको हो कि या त पवित्र आत्माको फल भनेको? के पवित्र आत्मा चाहिँ के हामी मान्छे जस्तै हो? धेरैजनाले भन्ने गर्छ कि पवित्र आत्माको फल, पवित्र आत्माको फल भन्छ, नौवटा मात्रै पवित्र आत्माको फल हो र? के पवित्र आत्मा परमेश्वर हुनुहुन्न र? के हामी त्रिएक परमेश्वर बुवालाई मान्दैनौँ र? के यीशु ख्रिस्ट मात्रै परमेश्वर हो? के परमेश्वर पिता मात्रै परमेश्वर हो र? के हामीले त्रिएक परमेश्वरलाई मान्दैनौँ र? के पवित्र आत्मा नै परमेश्वर हुनुहुन्न र? के त्यसो भए हाम्रो परमेश्वरको नौवटा गुण मात्रै छ र? होइन प्रिय, हाम्रो परमेश्वरको अनुग्रह। अनि विश्वासीको जीवनमा चाहिँ किन बेसी देखा पर्छ भन्दा चाहिँ किनभने चाहिँ हामी चाहिँ परमेश्वरलाई मान्न थाल्छौँ, यीशु ख्रिस्टलाई विश्वास गर्न थाल्छौँ, अनि हामी उहाँको डर भय बोकेर चाहिँ हामी के गर्न थाल्छौँ, जिउन थाल्छौँ। त्यही कारणले गर्दा हाम्रो शरीरलाई हामी के गर्छौँ, आत्मा संयमद्वारा के गर्न वशमा राख्न थाल्छौँ, हामीले पाप कर्म गर्न कम्ती गर्न थाल्छौँ। त्यसकारण हाम्रो आत्माको फलहरू चाहिँ के गर्न थाल्छ, देख्न थाल्छौँ। प्रभु यीशु ख्रिस्टको नाममा तपाईँ सबैजनालाई जय मसीह र विशेष गरेर आजको वचनको सेवाकाईमा तपाईँ सबैजनालाई म स्वागत गर्न चाहन्छु। र स्वागत गर्दै गर्दाखेरि म तपाईँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु, किनभने तपाईँहरूले वचनहरू सुन्दै हुनुहुन्छ अनि सुनेर यसलाई तपाईँहरूले सेयर पनि गर्दै हुनुहुन्छ, साथै तपाईँहरूले च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छ। यस कारणले गर्दा हाम्रो मिनिस्ट्रीको तर्फबाट मेरो आन्तरिक हृदयबाट तपाईँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। साथै हाम्रो टिमको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै परमेश्वर पितालाई पनि महिमा भएको होस्, उहाँलाई पनि धेरै धेरै धन्यवाद, किनभने यो अपर्च्युनिटी उहाँले नै हामीलाई दिनुभएको। र प्रिय, अब वचनलाई हामी सुरु गरौँ र वचनलाई सुरु गर्दै गर्दाखेरि म तपाईँहरूलाई आजको वचनको टपिक दिन चाहन्छु र यो टपिकलाई राम्रोसँगले सुन्नुहोला। गलाती 5 अध्यायको 22 देखि लिएर 23 पदमा लेखे अनुसार त्यहाँ आत्माको फल भनेको छ र त्यो आत्माको फल चाहिँ के त्यो मान्छेको आत्माको फल भनेको हो कि या त पवित्र आत्माको फल भनेको? किनभने त्यहाँ 9वटा फल छ। र यहाँनिर म तपाईँलाई टपिक दिँदैछु, जुन गलाती 5 अध्यायको 22 देखि लिएर 23 पदमा जुन आत्माको फल भनेर चाहिँ 9वटा देखाएको छ फलहरू, प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम भनेर। अब यो 9वटा जुन फलहरू छ यो चाहिँ के मान्छेमा भएको जुन आत्मा छ, किनभने मान्छेकोमा पनि आत्मा छ भनेर उपदेशक 12:7 भन्छ, अनि अयुबको पुस्तकले पनि हामीलाई भन्छ। म तपाईँलाई अयुबको पुस्तकको पद दिन चाहन्छु। अयुब 12:10 पदमा पनि यो कुरा लेखिएको छ कि मान्छेमा आत्मा हुन्छ भनेर। अब यो जुन 9वटा फलहरू छ, प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम भन्ने, यो मान्छेमा भएको जुन आत्मा छ यसको फल पो हो कि या पवित्र आत्माको फल हो? यो विषयमा आज हामी जान्नु छ प्रिय। र आउनुहोस् प्रिय, अब हामी जान्नेछौँ र यो विषयमा जान्नुको लागि चाहिँ पहिलोचोटि हामी नेपालको बाइबललाई हामी पाठ गर्नेछौँ, गलाती 5 अध्यायको 22 देखि लिएर 23 पदलाई। र मेरोमा नेपालको बाइबल मेरो हातमा अहिले हालैमा छैन, तर मैले नेपालको बाइबल अनि विशेष हाम्रो इन्डियाको हिन्दी बाइबल चाहिँ मैले विशेष गरेर मेरो फोनमा मैले अपलोड गरेको छु ओल्ड बाइबलहरू। अनि म त्यहाँबाट मैले पद के गरेको छु, लेखेर राखेको छु मैले मेरो पेजमा, र म यहाँबाट तपाईँहरूको बिचमा पाठ गर्नेछु। र यहाँ नेपालको बाइबलले के भन्छ? नेपालको बाइबलले भन्छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम हुन्, यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन भनेर लेखेको छ। ओके, अब जाउँ हामी विशेष गरेर इन्डियाको नेपाली बाइबलमा। इन्डियाको नेपाली बाइबलमा के लेखेको छ यो विषयमा हामी पढौँ। इन्डियाको नेपालीको बाइबल गलातीको पुस्तक 5 अध्यायको 22 र 23 पदमा यहाँ यस्तो लेखेको छ, तर आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम हुन्, यस्ताका विषयमा कुनै व्यवस्था छैन भनेर लेखेको छ। अब नेपालको बाइबलमा चाहिँ के लेखिएको छ भनेदेखिलाई पवित्र आत्माको फल भनेर लेखिएको छ भनेदेखिलाई यहाँनिर चाहिँ पवित्र काटिएको छ, यहाँ चाहिँ आत्माको फल मात्रै भनेको छ, पवित्र छैन, यहाँ आत्मा मात्रै भनेको छ। यहाँ भनेको छ तर आत्माको फल भनेको छ। तर नेपाली बाइबल, नेपालको बाइबलमा चाहिँ के भनेको छ? नेपालको बाइबलमा चाहिँ पवित्र आत्माको फल भनेर भनेको छ। अब यहाँ पवित्र चाहिँ के भएको छ त्यहाँनिर लेखिएको छ, मतलब चढाइएको छ नाम। तर नेपाली हाम्रो इन्डियाको बाइबलमा चाहिँ पवित्र नाम छैन, पवित्र आत्माको फल भनेर लेखेको छैन, यहाँ केवल आत्माको फल भनेर मात्रै लेखेको छ। ओके, अब हिन्दी बाइबलमा जाउँ, इन्डियाको हिन्दी बाइबलमा जाउँ र हिन्दी बाइबलमा जाँदाखेरि पनि यहाँनिर हामी के पाउँछौँ भनेदेखिलाई पर आत्मा का फल प्रेम, आनंद, मेल, धीरज और कृपा, भलाई, विश्वास, नम्रता और संयम है, ऐसे ऐसे कामों के विरुद्ध में कोई भी व्यवस्था नहीं भनेर लेखेको छ। यहाँ पनि केवल आत्माका फल भनेर लेखेको छ, यहाँ पवित्र आत्माको फल भनेर लेखेको छैन। ओके, अब यो भयो हिन्दी बाइबल। अब हामी जाउँ ओल्ड बाइबल, इङ्ग्लिस बाइबलमा जाउँ। र इङ्ग्लिसको विशेष गरेर इङ्ग्लिसको बाइबल, मैले तपाईँलाई यो बाइबल तपाईँको किङ जेम्स भर्सनको बाइबल हो यो, र यो बाइबल एकदमै ओल्ड बाइबल, र मलाई एकजना व्यक्तिले, एकजना मेरो दाजुले गिफ्ट गर्नुभएको स्टडी गर्नको लागि, र यो बाइबल एकदमै ओल्ड बाइबल भएको कारणले गर्दा मलाई धेरैपल्ट खोज्नु पनि धेरै गाह्रो पर्छ धेरै पदहरू, किनभने धेरै नै वाक्यहरू यहाँ लेखिएको छ। त्यही कारणले गर्दाखेरि आउनुहोस् अब हामी यो इङ्ग्लिस बाइबलबाट पढौँ। यो एकदमै यो ग्रिक हिब्रूबाट फर्स्ट ट्रान्सलेट भएको यो बाइबल हो इङ्ग्लिसमा, अनि यसबाट हामी हेर्नेछौँ। यहाँनिर के लेखेको छ हामी पढौँ। गलाती chapter 5 verse 22 and 23। यहाँनिर के लेखेको छ भनेदेखिलाई यहाँ लेखेको छ, but the fruit of the spirit is love, joy, peace, long suffering, gentleness and goodness, faith and meekness, temperance, against such there is no law भन्ने लेखेको छ। यहाँ हामी अलिक टपमा मात्रै जाउँ, 22 पदमा जाउँ। यहाँनिर but the fruit of the spirit मात्रै भनेको छैन, but the fruit of the spirit भनेर भनेको छ। यहाँनिर but the fruit of the Holy Spirit भनेर भनेको छैन, तर यहाँ चाहिँ भनेको छ but the fruit of the spirit भनेको छ। मतलब यहाँ भनेको छ तर आत्माको फल चाहिँ भनेको नि, यहाँनिर चाहिँ पवित्र आत्माको फल भनेर लेखेको छैन, यहाँ चाहिँ भनेको छ आत्माको फल मात्रै भनेको छ। यहाँ लेखेको छ, म फेरि दोहोऱ्याउँदैछु, but the fruit of the spirit भनेर भनेको छ। यहाँनिर but the fruit of the Holy Spirit भनेर लेखेको छैन प्रिय। त्यही कारणले गर्दाखेरि यो बाइबल सत्य छ, एकदमै सत्य छ। अब मैले पढ्दै गरेको बाइबलबाट पनि तपाईँले सायद छनक पाउँदै हुनुहुन्छ होला। तीनवटा बाइबलमा चाहिँ स्पिरिट अफ फ्रुट्स मात्रै लेखेको छ, आत्माको फल मात्रै लेखेको छ। खालि नेपालको बाइबलमा मात्रै, नेपाली बाइबलमा, नेपालको नेपाली बाइबलमा मात्रै पवित्र आत्माको फल लेखेको छ। अब करेक्सन गरौँ। पहिलो नम्बरमा ग्रिकबाट ट्रान्सलेट भएको बाइबल इङ्ग्लिस बाइबल होइन, ग्रिक हिब्रू अनि त्यहाँबाट ट्रान्सलेट भएको बाइबल यो इङ्ग्लिस बाइबल। त्यस पछाडि हिन्दीमा आयो, हिन्दी पछाडि नेपालीमा आयो। अनि नेपालीमा कसले उल्था गरे? हाम्रै गाउँकै, हाम्रै यहाँ हाम्रो बदामतामदेखि, हाम्रो दार्जिलिङको बदामताम जहाँ म अहिले छु, मेरो यो घर बनिँदैछ, यो घरकोदेखिको ठिक माथि, यहाँबाट बेसी पर्दैन, बाइकमा गयो भने 15 मिनट पर्छ। र त्यहाँनिर चाहिँ हाम्रो पाद्री गङ्गा प्रसाद प्रधान बस्नुहुन्थ्यो, उहाँको घर थियो र जन्मथलो थियो। उहाँले त्यहाँनिर चाहिँ के गर्नुभएको, नेपाली बाइबल संशोधन गर्नुभएको र उहाँले संशोधन गरेको बाइबललाई चाहिँ के गर्दै गए, परिवर्तन गर्दै गए। अनि जसमा चाहिँ अहिले बाइबल सोसाइटी अफ इन्डियाले के गर्छ, यो नेपाली बाइबललाई के गर्छ, छाप्ने गर्छ। र यो यसमा पनि के पायौँ हामीले, हिन्दीमा पनि के पायौँ, फ्रुट अफ स्पिरिट मात्रै पायौँ, पवित्र आत्माको फल मात्रै पायौँ। अनि हाम्रो अहिलेको इन्डियाको नेपाली बाइबलमा पनि पवित्र आत्माको फल होइन, तर आत्माको फल मात्रै पायौँ। तर नेपालको बाइबलमा चाहिँ हामीले पवित्र आत्माको फल पायौँ भनेदेखिलाई अब याद गर्नुहोस्, नेपालको बाइबल चाहिँ अन्तिम मतलब लास्ट नम्बरमा आउँछ, किनभने यो नेपालको बाइबल चाहिँ भर्खरै मात्रामा संशोधन भएको हो। अनि यो संशोधन कुन चाहिँ बाइबलबाट भयो भन्दा चाहिँ यही हाम्रो दार्जिलिङको नेपाली बाइबलबाट, यो इन्डियाको नेपाली बाइबलबाट नै उता के हुँदै गए, करेक्सन हुँदै गए, अन्तिम हो। त्यही कारणले गर्दाखेरि बाइबल स्टडी गर्दाखेरि चाहिँ पहिलोचोटि चाहिँ हामीले फर्स्ट बाइबल कुन चाहिँ निक्लियो संसारमा, कुन चाहिँ बाइबल संशोधन भयो, त्यो बाइबल हामीले के दिनुपर्छ, हामीले मान्यता दिनुपर्छ। हामीले पहिलोचोटि एउटै बाइबललाई मान्यता दिइहाल्नु हुँदैन, किनभने संशोधन धेरैपल्ट करेक्सन, यो प्रिन्ट पनि गलत हुनसक्छ या करेक्सन के हुनसक्छ, गलत हुनसक्छ। त्यही कारणले गर्दा प्रिन्ट गर्दै गर्दाखेरि पनि प्रिन्ट खराब हुनसक्छ, कोही बेला संशोधन पनि गलत हुनसक्छ। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ पहिलोचोटि चाहिँ हामीले यो इङ्ग्लिस बाइबललाई नै हामीले के दिनुपर्छ, मान्यता दिनुपर्छ, किनभने यसमा जे लेखेको छ त्यो नै के हो, सत्य हो। यो बाइबल चाहिँ सत्य हो, यो बाइबल चाहिँ एकदम बेस्ट करेक्सन छ, किनभने यो चाहिँ इङ्ग्लिसमा चाहिँ पहिलो ट्रान्सलेट भएको बाइबल हो। अनि यसमा चाहिँ भनेको छ स्पिरिट अफ फ्रुट्स, आत्माको फल। भनेपछि नेपालको जुन हाम्रो नेपाली बाइबल छ त्यहाँनिर होली स्पिरिट अफ फ्रुट्स, त्यहाँनिर पवित्र आत्माको फल भनेर लेखेको चाहिँ अलिकति कहाँ भएको छ, त्यहाँ चाहिँ पवित्र चाहिँ थपिदिएको रहेछ भनेर हामी बुझ्न सक्छौँ। पवित्र थपिदिएको रहेछ, खासमा चाहिँ आत्मा मात्रै त्यहाँनिर लेख्नुपर्ने थिएछ, तर पवित्र चाहिँ थपिदिएको रहेछ कसैले करेक्सन गर्दाखेरि या प्रिन्टमा मिस्टेक भएको रहेछ भनेर हामी बुझ्न सक्छौँ प्रिय। ओके, अब यो त भयो, यो बाइबलमा पढेर हामीले यो कुरा बुझ्यौँ भनेदेखिलाई अब विशेष गरेर म तपाईँलाई एउटा प्रश्न सोध्न सक्छु कि पवित्र आत्मा चाहिँ के हामी मान्छे जस्तै हो?
धेरैजनाले भन्ने गर्छ कि पवित्र आत्माको फल, पवित्र आत्माको फल भन्छ। नौवटा मात्रै पवित्र आत्माको फल हो र? के पवित्र आत्मा परमेश्वर हुनुहुन्न र? के हामी त्रिएक परमेश्वर बुवालाई मान्दैनौँ र? के यीशु ख्रिस्ट मात्रै परमेश्वर हो? के परमेश्वर पिता मात्रै परमेश्वर हो र? के हामीले त्रिएक परमेश्वरलाई मान्दैनौँ र? के पवित्र आत्मा नै परमेश्वर हुनुहुन्न र? के त्यसो भए हाम्रो परमेश्वरको नौवटा गुण मात्रै छ र? होइन प्रिय, हाम्रो परमेश्वरको अनगन्ती गुणहरू छ। हाम्रो परमेश्वरको अनगन्ती गुणहरू छ। त्यही कारणले गर्दा म भन्न चाहन्छु, यो पवित्र आत्माको फल होइन, यो चाहिँ मान्छेमा भएको आत्माको फल हो। म तपाईँलाई प्रमाण दिन सक्छु। अनि कसरी भन्नुहोस् त, कसरी भन्नुहोस् त? किनभनेदेखिलाई याद गर्नुहोस् कि हामी विश्वासीहरूकोमा मात्रै यो जो पवित्र आत्माको उपस्थिति हामीमा हुन्छ, के पवित्र आत्माको उपस्थिति भएपछि मात्रैमा हाम्रोमा झल्किएको यो भन्न के हामीले यो भन्छौँ र? के हाम्रोमा मात्रै यो जुन नौवटा फलहरू छ, के त्यो नौवटा फलहरू हाम्रोमा हामी विश्वासीकोमा मात्रै छ र? के हामी क्रिस्चियनहरूकोमा मात्रै छ? प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम भन्ने कि यो हाम्रोमा मात्रै छ र? के अन्य जातिकोमा छैन? याद गर्नुहोस् प्रिय, अहिले संसारमा हेऱ्यौँ भनेदेखिलाई हामीभन्दा पनि असल असल दया गर्नेहरू चाहिँ अन्य जातिहरूमा पनि छ। हामीले हेऱ्यौँ भने धेरै संस्थाहरू हामी देख्न सक्छौँ जुन संस्थाले चाहिँ गरिब दुखीलाई हेरिरहेको छ, हामी क्रिस्चियनहरूले भन्दा पनि ज्यादा। धेरैजनाकोमा संयम पनि छ, रिस कतिजनाले गर्दैन प्रभु, एकदमै कतिजनाले किसिम भन्दाखेरि पनि उनीहरूले सहन्छ, बरुभन्दा हामी क्रिस्चियनले सहँदैनौँ, तर कतिजनाले सहिरहेको हुन्छ। याद गर्नुहोस् प्रिय, यो जुन स्पिरिट अफ फ्रुट्स छ, पवित्र आत्माको फल भनेर जो नेपालको बाइबलमा लेखेको छ, तर हाम्रो इन्डियाको बाइबलमा हेऱ्यौँ भने ओल्डेस्ट बाइबल, किङ जेम्स भर्सनको ओल्डेस्ट बाइबल इङ्ग्लिसमा हेऱ्यौँ भने फ्रुट्स अफ स्पिरिट भन्ने लेखेको छ, आत्माको फल मात्रै भन्ने लेखेको छ। यो चाहिँ जो मान्छेकोमा छ, यो मान्छेकोमा जुन आत्मा छ, यो चाहिँ मान्छेमा भएको आत्मामा भएको यो फलहरू, यो गुणहरू हो, देखा पर्छ। किन अनि विश्वासीको जीवनमा चाहिँ किन बेसी देखा पर्छ भन्दा चाहिँ, किनभने चाहिँ हामी चाहिँ परमेश्वरलाई मान्न थाल्छौँ, येशू ख्रीष्टलाई विश्वास गर्न थाल्छौँ, अनि हामी उहाँको डर भय बोकेर चाहिँ हामी के गर्न थाल्छौँ, जिउन थाल्छौँ। त्यही कारणले गर्दा हाम्रो शरीरलाई हामी के गर्छौँ, आत्मा संयमद्वारा के गर्न वशमा राख्न थाल्छौँ। हामीले पाप कर्म गर्न कम्ती गर्न थाल्छौँ। त्यसकारण हाम्रो आत्माको फलहरू चाहिँ के गर्न थाल्छ, देख्न थाल्छ। तर अरूको चाहिँ केही अब अरू जसले यीशुलाई विश्वास गरेको छ उनीहरूलाई चाहिँ केहीको डर छैन, उनीहरू वास्ता छैन। त्यही कारणले गर्दा उनीहरूकोमा चाहिँ आत्माको फल कम्ती देखा पर्न सक्छ, तर देखा चाहिँ पर्छ प्रिय। के हामी विश्वासीले मात्रै माया गर्छौँ र आफ्नो परिवारलाई? के हामीले विश्वासीले मात्रै गरिब दुखीलाई बिचारा भनेर दया गर्छौँ र? होइन प्रिय, अरूले पनि गर्छ। अरू मान्छेकोमा पनि छ त्यो हृदय, किनभने उनीहरूकोमा पनि दया भन्ने छ, उनीहरूकोमा पनि प्रेम छ, उनीहरूकोमा पनि हरेक कुरा छ। कि हामी विश्वासीले मात्रै आफ्नो परिवारलाई माया गरेर काखी चेप्छौँ र? होइन प्रिय, हरेक परिवारमा हरेकले आफ्नो आफ्नो परिवारलाई माया गर्छ, अनि त्यो हो स्पिरिट अफ फ्रुट्स, किनभने त्यहाँ प्रेम छ उनीहरूको जीवनमा पनि। यो चाहिँ मान्छेको शरीरमा जुन आत्मा छ हाम्रोमा, त्यो आत्मामा आएको यो नौवटा यो आत्माको फलहरू प्रिय। म आज तपाईँलाई यही भन्न चाहन्छु कि विशेष अझ मजस यदि अझै पनि पढ्नुभयो, अझै तपाईँ क्लियर हुनु भएन भने तपाईँले सोच्नुहोस् ती व्यक्तिहरूलाई जसले यीशुलाई विश्वास गरेको छैन, कि उनीहरू चाहिँ शरीरको काममा फसेको थिए, व्यभिचारमाथि व्यभिचार, व्यभिचारमाथि व्यभिचार गरिरहेको छ, कि उनीहरूले विश्वास गर्दैन र उनीहरूले याद गर्नुहोस्, हाम्रो भन्दा पनि डरलाग्दो आस्था उनीहरूले राखेको हुन्छ। त्यहाँनिर एउटा नौवटा फलहरू मध्येमा एउटा विश्वास पनि भनेको छ, विश्वासको फल पनि भनेको छ। हामी विश्वासीले कसलाई विश्वास गर्छौँ? यीशु ख्रिस्टलाई विश्वास गर्छौँ उद्धार र मुक्तिको निम्ति भनेदेखिलाई हामी चर्च जानु अल्छी गर्छौँ, हामी प्रार्थना गर्नु अल्छी गर्छौँ। तर याद गर्नुहोस्, अरूको हेर्नुहोस् त, जसले प्रभु यीशुलाई पाएको छैन, उनीहरू 3 बजे 4 बजे राति नाङ्गै खुट्टा हिँडेर गएर उनीहरू कहाँ, उनीहरूको जुन ठाउँमा उनीहरूलाई विश्वास लाग्छ त्यो ठाउँमा गएर उनीहरूले पूजा आजा गरेको एकदमै डरलाग्दो। उनीहरूले कसलाई मानेको, कसलाई गएर खोजेको? परमेश्वरलाई नै खोजेको। कहाँ जानु खोजेको? स्वर्गै जानु खोजेको। हेर्नुहोस् त कतिको विश्वास र आस्था, कतिको डरलाग्दो विश्वास उनीहरूको चाहिँ उनीहरूमा त्यो प्रकट भएको हेर्नुहोस् त। एकपल्ट म दार्जिलिङबाट सेवकाईको लागि जाँदै गर्दाखेरि बाटोमा हेर्दै थिएँ, आमामामा 5 बजी बिहानी पाखा यो खालको लाइन बिचराहरू खालि खुट्टै उनीहरू त्यहाँनिर गएर ढोक गर्दै थिए, धुप बाल्दै थिए। उनीहरू हरेक कुरा उनीहरू आस्था उनीहरूले एकदमै विश्वास साथ उनीहरूले त्यहाँ के गर्दै थिए, उनीहरूले सेवा गर्दै थिए, उनीहरूले पूजाआजा गर्दै थिए। म कसैलाई यो छेड्नको लागि भन्न खोजेको होइन, तर याद गर्नुहोस्, हाम्रोमा जुन आत्मा छ यो आत्माको फल हो भनेको नि मैले चाहिँ। विश्वासीकोमा मात्रै विश्वासको फल प्रकट हुँदैन प्रिय, अरूकोमा पनि छ। अरूले गरेको विश्वास हेर्नुहोस्, अरू ठाउँमा गएर उनीहरूले गरेको हेर्नुहोस् त, हामीले भन्दा पनि ज्यादा गर्छ। 3 बजी 4 बजी राति उठेर नुहाउँछ, नुहाएर उपवास बस्छ, कति दिन उनीहरू उपवास बसेर उनीहरूले कार्यहरू गर्छ। हेर्नुहोस् त, त्यो हो विश्वास। विश्वासको फल उनीहरूकोमा देखा परेको हेर्नुहोस् त। प्रेम हेर्नुहोस्, प्रेम हामी भन्दा पनि ज्यादा प्रेमिलो हुन सक्छ उनीहरू। आमामा संस्थाहरू हेर्नुहोस् त, गरिब दुखीलाई दिएको। याद गर्नुहोस् प्रिय, यो चाहिँ पवित्र आत्माको फल होइन। पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँको फल नौवटा मात्रै छैन। परमेश्वरको फल के नौवटा छ? हामीले मान्दै गरेको परमेश्वरको फल के नौवटा मात्रै छ?
होइन, किनभने पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ। त्यही कारणले गर्दा उहाँको फल अनगन्ती छ। तर हाम्रोमा जुन आत्माको फल छ त्यो चाहिँ नौवटा छ भनेर चाहिँ बाइबलको वचनले भन्छ। त्यही कारणले गर्दा नेपालको बाइबलमा चाहिँ विशेष गरेर संशोधनले गर्दा हो या त्यहाँनिर के गरौँ भनेदेखिलाई त्यहाँनिर संशोधनले पारा बिग्रियो कि चाहिँ त्यहाँ प्रिन्ट मिस्टेक भयो, प्रिन्ट गर्दै गर्दा मिस्टेक भयो, त्यहाँ चाहिँ पवित्र चाहिँ के भएछ बेसी लेखी पठाइएछ। तर हाम्रो इन्डियाको नेपाली बाइबल अनि के अरे इन्डियाको हिन्दी बाइबल र यदि तपाईँले ओल्ड बाइबल, यो तपाईँलाई मैले देखाइरहेको छु, यो बाइबलमा तपाईँले हेर्नुभयो भनेदेखिलाई स्पिरिट अफ फ्रुट्स मात्रै भनेको छ, फ्रुट्स अफ स्पिरिट भनेको छ, आत्माको फल मात्रै भनेको छ। अनि आत्माको फल भनेको चाहिँ जो हाम्रोमा आत्मा छ हो हाम्रो फल भनेको नि। अनि यो विश्वासीकोमा मात्रै होइन, यो सबै संसारको मान्छेकोमा छ यो फलहरू। खालि यति मात्रै, जसले बेसी पाप गर्छ उसकोमा देखा पर्दैन, जसले पाप कम्ती गर्न थाल्छ उसकोमा देखा पर्छ। औ अघि मात्नु छोड्यो, मात्दै थियो, कस्तो मात्दै थियो हेर, कस्तो झगडा पर्थ्यो, अहिले झगडा पर्न छोड्यो। यो spirit of fruits, fruits of spirit देखा परेको, आत्माको फलहरू देखा परेको। अब त्यहाँ नम्रता आउन थाल्यो नि त, मातेर चाहिँ झगडा गर्थ्यो नि त, नम्रै थिएन। अब मात्नु छोडेपछि के आयो, नम्रताको फल देखा पर्न थाल्यो। अनि मान्छेले भन्न थाल्यो, औ कस्तो बिग्रेको मान्छे, अब चाहिँ के भयो, सुध्रियो भनेर चाहिँ त्यहाँ भन्दै गरेको हुन्छ त्यो। र यो चाहिँ विश्वासीको जीवनमा पवित्र आत्मा आएर मात्रै हुँदैन, पवित्र आत्मा परमेश्वरको उपस्थिति भएर मात्रै आएको होइन, यो अलरेडी हाम्रोमा छ। तर जब पवित्र आत्मा हाम्रो बिचमा ओर्लिआउनुहुन्छ, उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ, अनि त्यस पछाडि हाम्रो आत्माको फलहरू चाहिँ प्रकट हुन्छ। किनभने हामी पाप गर्न छोड्छौँ, हामी गलत काम गर्न छोड्छौँ, किनभने हामी डराउँछौँ, अनि हाम्रोमा देखा पर्छ। ज्यादा हामी विश्वासीको जीवनमा देखा पर्छ, तर अरूकोमा चाहिँ देखा नपर्नुको खास कारण चाहिँ उनीहरूले डर भइ छैन, उनीहरूको जीवनमा कसैसँग डर भइ छैन। तर एक प्रकारले हेऱ्यो भने चाहिँ विश्वासी डरलाग्दो हामीभन्दा पनि डरलाग्दो गर्छ है विश्वासी आत्मा। 3 बजी राति राति उठेर उनीहरूले विश्वास भएको कारणले गर्दा नै 3 बजी राति राति उठेर म स्वर्गीय देश जान्छु उहाँलाई मान्यो भने भनेर उनीहरू 3 बजी राति राति उठेर नुहाएर उपवास बसेर जाँदै गरेको हामी देखेका छौँ। खर्च पनि गरेको देखेका छौँ हामीले, दिन दुखीलाई दिएको पनि देखेका छौँ, दया पनि गरेका देखेका छौँ, नम्र पनि देखेका छौँ हामीले। धेरैजना रिस्सा हुन्छ, भक्कु संसारको मान्छे हुँदैन, रिस्सा पनि हुँदैन साह्रो, उनीहरू नम्र पनि हुन्छ। त्यही कारणले गर्दा म प्रिय आज भन्न चाहन्छु, यो फ्रुट अफ स्पिरिट्स भनेको चाहिँ याद गर्नुहोस् प्रिय, हाम्रो मान्छेमा जुन आत्मा छ यो आत्माको फल हो। र प्रभुले आज तपाईँलाई धेरै मात्रामा आशिष दिनु। अझै बुझ्नु भएन भने तपाईँले कमेन्ट बक्समा आउन सक्नुहुन्छ या मलाई कल गरेर तपाईँले सोध्न सक्नुहुन्छ। र प्रभुलाई महिमा भएको होस् र तपाईँ सबैजनालाई।